मेष राशि भएका व्यक्तिहरूको निमित्त के लाभ, के हानि, के सुख दुःख अथवा के कस्तो फलहरू रहेको छ त? अब सूर्यको गोचरीय फलको स्थितिको कारणले गर्दा मासिक राशिफल के कस्तो रहेको छ त भन्ने विषयहरूमा विशेष गरेर मेष राशिको चर्चा परिचर्चा हुने भएको कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म अवश्यमै हेरेर साथ दिनुहुनेछ। र साथसाथै यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको र पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो आध्यात्म ज्योतिष च्यानललाई पनि तपाईहरूले अवश्यमेव सब्सक्राइब गरेर साथै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। र तपाईहरूको निमित्त ज्योतिष वास्तुशास्त्रसँग सम्बन्धित, हस्तरेखासँग सम्बन्धित विभिन्न कुनै लागेका जिज्ञासाहरू छन् भने अवश्यमेव कमेन्ट बक्समा गएर कमेन्ट पनि अवश्यमेव गर्न सक्नुहुन्छ। यो बिन्ती गरिसकेपछि जुन भदौको 1 गते सूर्यनारायणले पूर्व राशि कर्कटलाई छोडेर सिंह राशिमा परिभ्रमण गर्नेछन् अथवा परिभ्रमण गरे पश्चात भने मेषादि द्वादश राशिहरूलाई केही राशिहरूको निमित्त सूर्यदेवको आसीम कृपाले सकल मनोरथ र सकल कामनाहरू पूर्णता प्राप्त हुने हुन् भने र कुनै राशिहरूको निमित्त भने सूर्यदेवको अकृपा प्राप्त भएर भने सूर्यदेवबाट विभिन्न प्रकारका तपाईहरूमा काम कारोबारहरू क्षेत्रहरूमा विशेष गरेर बाधाहरू रहिरहने स्थितिहरू पनि अवश्य यो बन्नेछ, जसको कारणले गर्दा शिक्षा क्षेत्रहरूलाई सफल बन्न नसक्ने, जुन गरिरहेका कार्यहरू गर्नहरू मनहरू नलाग्ने जस्ता विविध कुराहरू तपाईहरूको कार्यहरूमा अवश्यमेव रोकावट रहनेछ। त्यसै आधारमा र राशिको पहिलो राशि रहेको छ भाद्रपद महिनाको मेष राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त? अब सबैभन्दा पहिले कुराहरू विचार गरौँ। मेष राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त भदौको महिना? मेष राशि भएका व्यक्तिहरूको निमित्त पाँचौं भावमा अथवा जसलाई शिक्षा क्षेत्र, विदेश क्षेत्र, सन्तान क्षेत्र, भौतिक सुख सम्पत्तिको क्षेत्रमा गएर बसेका सूर्यनारायणले भने अवश्यमेव विद्यासँग जोडिएका, धनसँग जोडिएका र समृद्धिसँग जोडिएका विषयहरूमा त अवश्यमेव सफलताहरू भने अवश्यमेव प्राप्ति गर्ने योगहरू बनेको छ। शिक्षा क्षेत्रहरूले निकै राम्रो फड्कोहरू पनि मार्ने योगहरू पनि बनेको छ र त्यसैले गर्दा कार्यकुशलता प्रदान गर्ने, मान सम्मानहरू प्राप्ति गर्ने योगहरू भने अवश्यमेव बनेको छ। यो भदौको महिना भनेको लक्की राशिमा पनि गनिने गर्दछ। मेष राशि भएका व्यक्तिहरूको निमित्त भने आर्थिक हिसाबले रोकिएका कार्यहरूले पूर्ण रूप प्राप्ति गर्ने योगहरू बनेको छ। मनोबल पनि एकदम बढेर जानेछ र जुन कार्य गरिरहनु भएको छ कार्य गर्नको लागि अझै पनि प्रेरणा हौसलाहरू व्यक्तिहरूको पनि अवश्यमेव प्राप्त भइरहने योगहरू रहेको छ। र साथसाथै तपाईको धन भावमा बसेका जुन बृहस्पति र मंगल ग्रहको कारणले गर्दा भने धन क्षेत्रहरूसँग कुनै पनि व्यक्ति धनको कारणले गर्दा व्यक्तिहरूसँग झैझगडा वाद विवाद नहोला पनि भनेर भन्न सकिँदैन। र बृहस्पति र मंगल द्वितीय भावमा बसेका छन्, जसको कारणले गर्दा आफ्नो कुटुम्बीजनहरूसँग, आफ्नो दाजुभाइहरूसँगको सम्बन्धहरू अलिकति नराम्रोपनहरू रहने, अलिकति वाद विवाद र झैझगडाहरू पनि नहोलान् पनि भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा धन सञ्चित हुने क्षेत्रहरू त एकदम वृद्धि भएर गएको छ र साथसाथै त्यसमा भने अलिकति अलगापनहरू स्थितिहरू पनि आउने अवश्यमेव योगहरू बनेको छ। धनको क्षेत्रहरूमा भने मध्यम स्तरको फलहरू नै अवश्यमेव रहेको छ। र अब तपाईको पराक्रमको विशेष गरेर विचार गर्ने हो भने पराक्रम क्षेत्रको स्वामी बुध चतुर्थ स्थानमा गएर बसेको कारणले गर्दा पराक्रमको कारणले गर्दा कार्यहरूले अथवा पराक्रमको कारणले गर्दा आफ्नो मान यस कीर्तिहरूलाई फैलाउने योगहरू पनि बनेको छ। र सुख भावमा गएर बसेको जुन बुध ग्रहले तपाईको सुख सम्पत्तिहरू, भौतिक जो जगतहरूमा सुख सम्पत्तिहरू प्राप्ति गर्ने, गाडी वाहनहरूको सुखहरू प्रदान गर्ने, जग्गा जमिनहरूबाट लाभहरू प्रदान गर्ने जस्ता शेयर मार्केटहरूसँग सम्बन्धित विषयहरूमा पनि सफलताहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ जुन मेष राशि भएका व्यक्तिहरूको निमित्त भदौको महिना। र तपाईको शिक्षा वाणीको क्षेत्रहरूमा मैले तपाईहरूलाई केही पहिले कुरा पनि बताइसकेको थिएँ र फेरि पनि तपाईको जुन शुक्र र केतु ग्रह पनि पञ्चम स्थानमा गएर बसेको कारणले गर्दा शुभ ग्रहको बलाबल धेरै भएको कारणले गर्दा केतु ग्रहले पनि शुभ ग्रहवत फलहरू प्रदान गर्ने भएको कारणले गर्दा शिक्षाहरूले उचित मार्ग निर्देशनहरू गर्ने योगहरू पनि बनेको छ। शिक्षाको कारणले गर्दा नाम, मान, सम्मान साथसाथै अर्थ उपार्जित गर्ने योगहरू पनि अवश्यमेव बनेको छ। मेष राशि भएका व्यक्तिहरूको निमित्त भने रोग, ऋण, रिपु, शत्रुभावको स्वामी चतुर्थ भावमा गएर बसेको छ। आफ्नै मातापिता अथवा आफूले चिनजान गरेको व्यक्तिहरूले पनि तपाईँको गरेको कार्यको प्रति रुष्ट भएर कुनै न कुनै प्रकारका मुद्दा मामिला झैझमेलाहरू पनि नहोलान् पनि भनेर भन्न सकिँदैन। र शत्रुहरू भने तपाईँको आफ्नै भित्री पक्षको व्यक्ति भएको कारणले गर्दा तपाईँ आफ्नै व्यक्तिहरूबाट पनि अलिकति टाढा र अलिकति सजग बन्नु नै तपाईँहरूको निमित्त भने राम्रो रहनेछ भने। र पारिवारिक कुराहरू गर्ने हो भने श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू पनि एकदम राम्रो योगहरू बनेको छ, जसको कारणले गर्दा यो जुन दिन प्रतिदिन गर्ने व्यापारहरू तपाईले लागिरहेको लगनशीलता हिसाबले गरिरहेको जुन पेसा व्यवसाय छ, जुन कार्य गरिरहनु भएको थियो त्यो कार्यले पनि मूर्त रूप आउने अथवा पूर्ण रूप प्राप्ति गर्ने योगहरू बनेको छ। व्यापार गर्दै हुनुहुन्छ, व्यापारहरूमा लाभ प्राप्त हुनेछ। विदेश जानुभएको छ, विदेशहरूबाट पनि सफलताहरू प्राप्ति गर्ने, धन आगमनका बाटोहरू खुल्दै जाने योगहरू पनि बनेको छ। श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू पनि टाढिएको सम्बन्धहरू पनि नजोडिएला पनि जोडिएला जोडिने योगहरू बनेको छ। र तपाईँ यदि कुनै पनि गलत बाटोहरूमा अवश्यमेव लाग्नु भएको छ भने त्यो गलत बाटोलाई त्यागेर भने राम्रो बाटोहरूमा अवश्यमेव लाग्नुहोला। र साथसाथै तपाईँको अष्टम स्थान गुप्त धन, गुप्त विद्या, गुप्त साधनाको स्वामी तृतीय भावमा गएको कारणले गर्दा गुप्त धनहरू प्राप्ति गर्ने, जुन पैतृक सम्पत्तिहरू पनि प्राप्ति गर्ने, धन आर्जनहरू गर्ने, छिटो समयमा छिटो धनहरू प्राप्ति गर्ने, छिटो समयमा विद्याहरूलाई पूर्ण रूपमा प्राप्त गर्ने र ज्ञान ध्यान जप तप जस्ता विविध कुराहरूमा पनि भौतिक जगतलाई छोडेर आध्यात्मिक क्षेत्रहरूको चिन्तन गर्न भने अवश्यमेव ग्रहको कृपाद्वारा भने अवश्यमेव प्रेरणा प्राप्त हुनेछ। जुन सिंह राशि भएका व्यक्तिहरूको निमित्त भने, जुन मेष राशि भएका व्यक्तिहरूको निमित्त जुन भाद्र भदौको महिना र तपाईँको भाग्यभावको स्वामी बृहस्पति जुन द्वितीय भावमा गएर बसेको कारणले गर्दा आफ्नो घरभन्दा बाहिर, देशभन्दा बाहिर गएर तपाईहरूले भाग्यलाई उदय गर्ने योगहरू पनि बनेको छ। र साथसाथै तपाईँले विदेश हुनुहुन्छ भने विदेशमा पनि धन पैसाहरूको जुन धर्म कर्मप्रति पनि धन पैसाहरू पनि लगाउने र राम्रो कार्यहरू गरेर तपाईहरूले धनहरू सङ्कलन गरिरहेको अवश्यमेव देखिने गर्दछ। र त्यसै कारणले गर्दा तपाईँ यदि देशभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले धेरै तपाईँहरूले निमित्त भाग्यले उदय हुने योगहरू पनि अवश्यमेव बनेको छ र जसको कारणले गर्दा तपाईँको छिटो प्रगति हुने योगहरू पनि बनेको छ। र कर्मस्थानको स्वामी र लाभ स्थानको स्वामी शनि ग्रह स्वगृही भएर जुन एकादश भावमा बसेको कारणले गर्दा चौतर्फी सफलताहरू चारैतिरहरूबाट आएका क्षेत्रहरू बन्ने योगहरू, रोकिएका कार्यहरूले पूर्ण रूप प्राप्ति गर्ने योगहरू पनि बनेको छ। मेष राशि भएका व्यक्तिहरूको निमित्त यदि तपाईँको जन्म कुण्डलीमा यदि शनि ग्रह यदि बलवान भएर बसेका छन्, शुभ ग्रहसँगको दृष्टियुति सम्बन्धहरू बनाएर बसेका छन् भने अवश्यमेव तपाईँहरूलाई चौतर्फी रूपमा सफलता र लाभहरू प्रदान हुनेछ। यदि तपाईँको अरिष्ट छन् भने तपाईँको आय क्षेत्रहरू बिस्तारै घट्दै जानेहरू, एक ठाउँबाट आएको पैसाहरू त्योभन्दा पनि केही पैसाहरू भने धेरै खर्च भएर जाने योगहरू पनि अवश्य बनेर जानेछ। र त्यसै कारणले गर्दा तपाईँको जन्म कुण्डलीमा कुन ग्रह शनि ग्रह कुन अवस्थामा रहेका छन् र त्यो बलाबल आधारमा तपाईहरूको आय क्षेत्रहरू निर्धारण हुने भएको कारणले गर्दा शनिबाट भने अवश्यमेव शुभ ग्रह भएको व्यक्तिहरूको निमित्त भने अत्यन्त लाभ प्रदान गर्ने मेष राशि भएका व्यक्तिको निमित्त भने यदि अरिष्ट छन् भने तपाईहरूको निमित्त आर्थिक हानि सङ्कटहरू पनि ननिम्त्याला पनि भनेर भन्न सकिँदैन शनिको कृपाले। र द्वादश स्थानमा राहु ग्रह गएर बसेका छन्। द्वादश स्थान भनेको आफ्नो घरभन्दा बाहिर हो, घरबाट बाहिर जानुपर्ने कुनै कारणवश मुद्दा मामिला झै झमेलाहरू पनि नआउलान् पनि भनेर भन्न सकिँदैन। र साथसाथै द्वादश स्थान भनेको जुन अस्पतालको शय्याको स्थान पनि हो अथवा तपाईँको घर परिवारको कुनै पनि सदस्यहरू जुन अस्पतालको शय्यामा जानुपर्ने अथवा बिरामी भएर घरभन्दा टाढा जानुपर्ने स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन। द्वादश स्थान भनेको तपाईँको निद्राको स्थान हो, किनकि तपाईँहरूको निद्राहरूमा पनि केही न केही प्रकारका कुनै पनि मरेका व्यक्तिहरू अथवा कुनै पनि मृत व्यक्तिहरूसँग जोडिएका कुनै न कुनै सपनाहरूको कारणले गर्दा तपाईँको निद्राहरू पनि भ्रमित हुने कुराहरू पनि अवश्यमेव देखिनेछ। र त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूको निमित्त केही लाभ, केही हानि, केही शुभ, केही अशुभ फलहरू ल्याएर नै यो भदौको महिना उपस्थित भइसकेको छ। त्यसै कारणले गर्दा तपाईँको निमित्त सूर्य ग्रहको अत्यन्त राम्रो कृपा प्राप्त भइरहेको छ, जसको कारणले गर्दा मान सम्मान पद प्रतिष्ठाहरू दिन प्रतिदिन बढ्दै जाने योगहरू पनि बनेको छ र सरकारी क्षेत्रहरूसँग जोडिएका सम्पूर्ण विषयहरूले पनि पूर्ण रूपमा सफलता प्राप्तिको योगहरू पनि अवश्यमेव बनेको छ। र साथसाथै तपाईँले अलिकति शनि ग्रह यदि तपाईँको जन्म कुण्डलीमा अरिष्ट छन् भने तपाईँले शनि ग्रहको स्वस्ति शान्ति गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको निमित्त भने यो भदौको महिना भने अत्यन्त राम्रो सफल र सबैभन्दा धेरै जुन धेरै प्रगतिहरू गर्नको लागि, धेरै उन्नति गर्नको लागि भने एकदम सहज रूपमा भने तपाईँहरूको निमित्त भने रहनेछ मित्रवर्गहरू, जुन मेष राशि भएका व्यक्तिहरूको निमित्त। र हामी अब दोस्रो प्रस्तुतिमा विचार गर्नेछौँ वृष राशि भएका व्यक्तिहरूको निमित्त त के कस्तो रहेको छ त, के लाभ, के हानि, के शुभ, के अशुभ भन्ने जस्ता विविध कुराहरू भने दोस्रो प्रस्तुतिमा रहनेछ भन्दै यो आज यो पहिलो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राम।